इतिहास रच्नलाई सहयोग गर्ने मेन हाम्रो उयो चाहिँ यो है, हाम्रो हतियार अर्ग्यानिक चिम्टा। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, good morning and welcome again my new video. So तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। साथीहरू, आज चाहिँ म के भिडियो बनाउँदैछु भने हल्का अर्ग्यानिक हौँ न भनेर होइन, सो सिस्नोसँग ढिँडो खाइदिउँ न भनेर, अनि सिस्नो र ढिँडोको मुकबाङ देख्न सक्नुहुनेछ तपाईँहरूले। ल है त, हेरौँ है त, आफ्नै बारीको अर्ग्यानिक खाने हो क्या। ल साथीहरू, म चाहिँ मैदानमा उत्रिसकेँ। मेरो के भन्नु हतियार लिएर यसमा सिस्नो टिप्ने। यो चाहिँ अर्ग्यानिक चिम्टा सिस्नो टिप्नेको लागि। ल let's go बुढो, आउनुहोस्।
जाउँ न त।
देख्न सक्नुहुन्छ हाम्रो यहाँ सेनापतिहरू सिस्नो।
सिस्नो होइन,
यहाँ छ अनि उति त्यतातिर पनि छ, तर आज चाहिँ हामीले यहाँको खानेछौँ है त। ल
यो त अनि यस्तो अरे नि त, टिप्नु न टिप्नु, म भन्दै गर्छु।
मैले सुरु गरेँ है त।
यो त अनि के अरे युद्धको बेला होइन सबैभन्दा खतरा हतियार अरे। अनि
हतियार होइन ल, हाम्रो यो चाहिँ
पुर्खाहरूले युद्ध लड्दाखेरि
हाम्रो इतिहास रचेको यसले होइन त।
हो के अरे हाम्रो
इतिहास रच्नलाई सहयोग गर्ने मेन हाम्रो उयो चाहिँ यो है, हाम्रो हतियार चाहिँ यही होइन त।
अङ्ग्रेजहरू नेपालीहरूको त झारपातमा पनि खै करेन्ट हुन्छ रहेछ भन्दै भागेको अरे भन्ने सुनेको हो कि होइन?
करेन्ट हो त नि। अनि यसले चिल्यो भने त अनि 2 दिनसम्म करेन्ट लागिराखेको हुन्छ।
जे होस्, यो खानु भनेको स्वास्थ्यको लागि एकदम राम्रो कुरा हो।
एकदम हेल्दी चिज है। अब यसलाई चाहिँ के भनिन्थ्यो भने पहिला पहिला मलाई अलिअलि थाहा हुँदासम्म पनि यो सिस्नो र ढिँडोहरू चाहिँ गरिबले मात्रै खाने भन्ने थियो के। मलाई पनि अझै पनि थाहा छ, गरिबले मात्रै खान्थ्यो अरे पहिला यस्तो भन्ने मानसिकता। तर आजभोलि चाहिँ यो नै रहेछ औषधि। सिस्नो र ढिँडो खाने मान्छे त
ठिक अपोजिट भयो।
धनी पऱ्यो। राम राम राम, हामी त धनी पो रहेछ त। ल धेरै खान सकिँदैन पनि होला हौ, खाइन्छ।
खाइन्छ खाइन्छ, त्यति त खाइहालिन्छ नि। खानु सकिँदैन र गाइज, खानु सकिन्छ नि यति त, त्यो पाक्दाखेरि यति हुन्छ। तर आज एकदम स्पेसल अर्ग्यानिक तरिकाले खाने हो नि फेरि। चट्ट गाउँले मस्याङको दालसँग बनाउने अनि गाउँबाट पठाइदिनु भएको कोदोको पिठो मस्काउने अनि हरियो खोर्सानी चड्या पटोक्दै यसलाई खाँदाखेरि त
आजको दिन चाहिँ 1 रुपियाँ पनि खर्च नहुने चिजहरू छन् है हाम्रो। पिठो पनि आफ्नै घरबाट आएको, अनि सिस्नो पनि आफ्नै स्थानमा रहेको टिपेर खाँदैछौँ। 1 रुपियाँ खर्च हुँदैन हाम्रो। खर्च हुने भनेको त्यही नुन तेल होला है त।
हो एकदमै
दाल पनि घरबाटै लिएको।
यो त एकदमै तपाईँहरू कतिजनालाई मनपर्छ गाइज, कमेन्ट गर्नु होला।
अनि अब मैले एकछिनमा साग पनि टिप्नेछु, त्यो पनि आफ्नै स्थानमा रहेको, आफ्नै अर्ग्यानिक बारीमा फलेको।
तर त्यो अबको सागहरू त तितो हुँदो रहेछ हौ, त्यो छिपेर त होइन, त्यो मौसमै त्यस्तो भएर होला
तितो त हुन्छ, मौसम त्यस्तो भइरहेको ल।
कच्रिहालेको यो होइन त।
यसलाई धुनुपर्छ।
My God,
अब यसलाई धोएर चट्ट यसलाई हिर्रो बनाएर हिर्रो पाराले पकाएर खानुपर्छ।
हुन्छ ओके।
Let's go. ल साथीहरू, यहाँ यो पालुङ्गोको साग रेडी गरिसकेँ मैले धोएर। अनि यहाँनिर सिस्नो। अब हामी यसलाई पकाउँछौँ। ल साथीहरू देख्न सक्नुहुन्छ
हामी ढिँडो है ढिँडो।
ढिँडो सिस्नो, यहाँ साग छ, यहाँ पुदिनाको अचार, कागती।
तर ढिँडो चाहिँ थोर भयो है हामीलाई।
ल खाउँ है त।
बसौँ
यहाँनिर
ल साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ खानालाई रेडी भयौँ। अब हामी खान्छौँ है त।
आज खानेकुरा चाहिँ थोर भयो है।
फर्स्ट
हामीसँग छ यहाँ चटनी, पुदिनाको चटनी, यहाँ छ लोकल अकबरे खोर्सानी छ त्यहाँ होइन, चिजहरू,
कागती,
कागती, अर्ग्यानिक सिस्नो, अनि यो चाहिँ के को साग अरे?
कागती,
पालुङ्गे,
पालुङ्गे,
पालुङ्गेको साग, सबै अर्ग्यानिकै भयो।
पालुङ्गेको साग, अनि अचार, अनि यो चाहिँ प्योर लोकल होइन, गाउँबाट ल्याएको कोदोको ढिँडो।
ढिँडो।
ल गाइस, हामी
ढिँडोलाई
ल सुरु गरौँ है त।
सुरु गरौँ है त।
सुरु गरौँ है त, ल
गरम गरम।
सुरु गरौँ, गरम गरम।
सुरु गरौँ, ल गरौँ गरौँ, ल खाउँ ल।
ओ
खाएँ ल, एउटा दिदीको छ नि। ल यो अचार
आहा,
चटनी चाहिँ मलाई पनि लगाइदिनु त अलिकति चटनी हालेर खानु है दाजु।
लगाएर खानु है, चटनी लगाउँ है त।
कस्तो भएछ फेरि टेस्ट त भन्नु पर्यो है।
नाइस,
खुर्सानी पनि खानु है,
ओखो।
यस्तो भएछ नि त, यस्तो
दामी छ, मिठो छ।
यो कमी भएको हो
म चाहिँ ठिकै छ।
भाइलाई।
ठिक छ। कस्तो मिठो भयो
मलाई पालुङ्गे साग पनि खतरा लागेको छ।
हो। यहाँ छेउमा राख्न त हामीले
टेस्ट गरौँ है त हामी पनि।
खुर्सानी हाल्नु ल।
चटनी खोर्सानी टेस्ट गरौँ है त अब।
वाह।
यो अकबरेको खोर्सानीको राग होइन, अनि अलिकति टिम्बुर, यस्तै यस्तै खालको भने अहिलेमा पिउने मात्रै हो भने एक भाँडा चाहिँ म आफैले पिइदिने रहेछु, त्यस्तो लाग्ने क्या।
यसमा लसुन छुटे जस्तो लाग्यो यहाँ हो। लसुन पनि खतरा हुन्छ,
लसुन चाहिँ लगाएको थियो,
थोरै कम दिस् त दाजु मेसिनलाई हो।
अलिक कम भएको छ।
थोरै कम चाहिँ भयो होला।
सिस्नुको मसला भनेको लसुन र के अरे टिम्बुर हो क्या। त्यही नहोस्, टिम्बुर र लसुन मात्रै भयो भने त्यत्तिकै दामी हुन्छ।
हाम्रो चाहिँ सबै आज अर्ग्यानिक सिस्टम छ है।
खानेकुरा पनि अर्ग्यानिक, खुवाइ पनि अर्ग्यानिक।
बस्ने ठाउँ पनि यहाँ गाउँघरमा ओछ्याइने गुन्द्री, परालको गुन्द्री बनाएर
गुन्द्रे होइन च्यात्त
सुकुलको गुन्द्री, परालको होइन, सुकुल भन्छ नि त,
ल्याइएको छ।
हो, सुकुल भन्छ र,
पराल
सुकुल गुन्द्री भन्छ होइन यस्तोलाई।
म त सुकुल गुन्डा भन्ने मात्रै सुनेको।
सुकुल भनेको चाहिँ अर्कै हुन्छ, परालको गुन्द्री नै हो क्या।
ए अर्कै हो।
उनको चाहिँ अगाएपछि मात्रै बोल्छु है।
मिठो लागेन र नि।
मिठो, एकदम मिठो,
सहर बजारमा अनि गुन्द्रुक के अरे सिस्नो ढिँडो खान त मन हुन्छ सबैलाई, जुटाउन त गाह्रै हुन्छ नि होइन दाजु?
हो,
जताततै यो ढिँडोको लागि पिठोहरू नि खोजिरहन जान झ्याउ हुन्छ, पकाउन झ्याउ छ, यो
पिठो ल्याएर राखिएला जे पनि पाइन्छ, तर सिस्नो हो क्या मेन, जुटाउनु गाह्रो छ। सिस्नो त पाउनु गाह्रो हो नि।
पकाउन नि झ्याउ छ कि फेरि होइन।
गाउँको जस्तै तिनवटा चुलो हुँदैन।
ग्यासमा अब अलिक टाइम लगाएर पकाइएन भने यस्तै भयो भने भुँडी दुखाइदिन्छ।
मिठो भयो।
मिठो भयो।
मिठो भयो।
मजा आयो। पेन है राजु, पेन है।
डोमा पेनिस्यो।
खाँदैछु।
पोल्छ मासिनी फेरि।
बल गर्दैछु। मलाई चाहिँ यो कोदोको ढिँडो नि डर एकदम हुन्छ। खान चाहिँ फेरि त्यति धेरै सक्दिनँ। ढिँडो भन्ने चिज कोदोको होस् या उसको होस्, एकैछिनमा पेट यत्रो भयो जस्तो लाग्छ क्या। अनि फेरि त्योभन्दा अलिकति जबरजस्ती खाइयो भने फेरि भयो
ओह्रालो छोड्दैछ नि त यार।
त्यस्तो हुन्छ।
के अरे, छैन सिस्नो? हो र? सिस्नो ओट्टा।
गजब भएछ।
मिठो भयो।
स्वाद पऱ्यो।
जा खाने?
नमिठो हुने हाल्यो, मिठो भयो भन्नु पऱ्यो नि। नमिठो हुने हाल्यो, मिठो भयो भन्नु पऱ्यो नि।
यो पनि खतरा
तर बबालै भएको नि।
युनो कि गर्नु घ्रेने मिट्यो नि त।
डोमा मिठो त फेरि, घ्रेने मिठो।
घ्रेमेन चाहिँ फेरि मेरो चाहिँ खत्रै है।
ल दाइ, बिस्तारो खानु होला। सिस्नो मिस्नो।
जाम्पे।
अलि उता जानु।
एउटा कागती खानु पऱ्यो अब।
हाम्रो भाइले खाएर नि उठिसक्नुभयो। अब हामी यति सकेर खाना पनि छ है दादा।
पुग्यो है।
पुगेन भने।
मलाई पनि पुग्यो।
धेरै भयो।
मिठो भयो।
ढिँडोले पुग्दैन होला भनेको, अगाइहाल्यो।
हामी पनि सुत्छौँ, तपाईँहरू नै सुत्नु होला भने जस्तो।
खाएँ ल।
याद छ के, तपाईँहरू पनि सुत्नु होला भनेको। हामी पनि सुत्छौँ, तपाईँहरू पनि सुत्नु होला भनेको।
कहिले? मैले बोलेको?
भ्लग राखे। दाजुका।
साग चाहिँ खतरा भयो है।
सुत्नु होला होइन, सुतिस्यो पो त।
ए।
तरकारी सुतिस्यो पो त।
खाइसक्नु है।
साग चाहिँ पुग्यो होला। साँच्चीकै सिस्नो त त्यत्तिकै नै मिठो हो कि, तर साग पनि एकदम मिठो भएछ क्या।
मिठो बनाउनु भएछ।
कसले बनाइदियो, कसले?
त्यही त, मिठो बनाउनु भएछ कि।
पुगेको? खाइसक्नु।
म उठेँ ल।
ल, ल।
पुग्यो।
पुग्दैन होला भनेको त नि?
पुग्यो।
धेरै भयो। खाइसक्नु ल सबै।
यति त म टाइम लगाएर पनि सक्ने हो नि।
ल।
लास्ट बाँकी रह्यो, लास्टमा सक्ने मै रहेछु। सबैजनाले अगाडि सकिसक्नुभयो, रहेको जति चाहिँ सबै खाइसक्नु पर्यो यो दुईवटा खोर्सानी बाहेक।
खोर्सानी नि खाइसक्नु।
यो प्लेट र थालहरू नि बाँकी राख्नु है।
ठट्टा होइन तर साह्रै मिठो भयो। अहिले त झरी परेको बेला त त्यो छोक्लाहरू छुट्टिन्छ नि त, त्यो भएर नमिठो होला कि भन्ने चाहिँ भइरहेको थियो गाइज, तर बब्बाल भयो, छोक्ला पनि छुट्टिएन।
अब फेरि मेरो मिठो त्यो गिटारको ट्युनिङ सुनाएर सबैजना मन्त्रमुग्ध बनाइदिन्छु ल म गाइजहरू। फेरि मैले बजाएको सुन्यो भने कान्छा रुएर के पर्यो, होस् नबजाऊँ होला।
ल फाइनली हाम्रो मुकबाङ चाहिँ सक्सेस भयो। हामीले ढिँडो र सिस्नो खायौँ अनि मिठो पनि भयो। Thanks for watching still now.
सबैजनाले आएर कान्छा
don't disturb के।
सबैजनाले ल एकचोटि बाई बाई त भनिदिनु पर्यो।
ल सबैजना आउनु त।
ल म कस्तो लाग्यो त ल भन्नु त दाजु भाइ?
एकदम मिठो लाग्यो।
मिठो लाग्यो, हात धोएर नि अझै गनाइरहेको छ, मिठो बास्ना।
ल thank you so much so much.
हजुरहरू पनि पकाएर खानु होला, तपाईँहरूले पनि यस्तो उपलब्ध गर्न सक्नुहुन्छ
सक्नु भएन भने हामीलाई पनि बोलाउनु होला खानाको लागि।
एकदम मिठो र एकदम स्वस्थ चाहिँ यही हो है हाम्रो खानेकुरा चाहिँ।
हेल्थको लागि पनि एकदम बेस्ट। अनि यही हो, अब यसरी नै फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ अब आजको भिडियो चाहिँ हामी यहीँ एन्ड गर्न चाहन्छौँ।
यहीँ गर्न चाहन्छौँ भन्दै
हस् त, नमस्कार, धन्यवाद।
लाइक,
लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ कहिले पनि
गर्न चाहिँ नभुल्नु होला।
नछुटाउनु होला।
Bye bye, see you on next video.